Hello everyone, welcome and welcome back to my YouTube channel. So आज मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। त्यो मसँग हुनुहुन्छ आशा मिस, मेरो साथी।
हेलो।
अनि सधैँ देखिसक्नु भयो नि त हजुरहरूले। अनि फेरि आज हामीहरूले गर्दैछौँ मुकबाङ च्यालेन्ज, च्यालेन्ज त होइन, मुकबाङ भिडियो। सो आज हामीसँग छ पानीपुरी, स्पाइसी नै हो है। यहाँको त बुटोलको पानीपुरी एकदमै स्पाइसी हुन्छ। अनि हामीसँग यहाँ चटपटे देख्न सक्नुहुन्छ, चटपटे।
चटपटे।
अनि फेरि यहाँ फेरि पानीपुरीको झोल, चटपटेको झोल।
चटपटेको झोल।
अनि हामीसँग छ एक घन्टा कोक। सो अब हामी स्टार्ट गरौँ है।
ओके।
ल आज हाम्रो लागि यति नै हो, यति नै। अब धेरै त सकिन्न होला खान, किनकि हामीले अलरेडी नै खाइसक्यौँ।
खाना खायो।
त्यो भएर सो अनि यति हो। अब सुरु गरौँ। ओहो
ओहो वाउ।
ए हामी त फोटो पनि खिच्छौँ नि साथी। यस्तै भइरहेको छ, हामीले मिस गरिरहेको छौँ।
हाम्रो अर्को साथी
अब हामी सुरु गर्छौँ। यो साइडमा चेस गरौँ न त, चेस।
धेरै पछि।
ए हामीले फोटो खिचेको छैनौँ कि साथी, हामीले उसै गरेको छैनौँ कि त्यो थम्बनेलको लागि। सो अहिले हामी फोटो खिच्छौँ, चेस गरौँ यतिको उभिएर। ल अब हामी सुरु गर्छौँ है। ल खाऊ, चेस गरौँ, चेस। ए ओके, टाइमै लाग्यो।
साथी।
कसो भयो?
मेरो हो नि त। ल्यायो नि फेरि तल त्यत्तिकै। त्यो दाइलाई अलिक बिस्तारै बाँधिदिनु भन्नुपर्ने थियो नि, तर त मिठो छ।
आमा पनि पकाउनु
फर्स्टमा बोलाउँछु यति हुन्थ्यो।
यत्तिकै।
बुटोलमा चाहिँ ठुलो फुल्की पाइन्छ।
पानीपुरीको डल्ला कति ठुलो हो, खान सकिन्न।
दुईवटा एकदमै ठुलो।
हामी त्यसै ल्याएन छौँ भाइ,
हुन्छ नि,
एकदम मिठो छ।
खाना चाहिँ सकिन्छ कि नै? हामीले अघि भर्खरै खाना आएको पनि।
कति ठुलो हो कि अमिलो लागेको छ तिमीलाई?
ठिकै हो।
ठिकै हो न, अलिक पिरो हुन पाउँथेन। चेस।
अब चाहिँ हामी दुईजना मात्रै छौँ। नेक्स्टमा चाहिँ हामी तिनजना मात्रै हुन्छौँ, अनि अझै धेरै रमाइलो हुन्छ।
नेक्स्ट टाइम हामीले घरमै फुराएर
घरमा थोरै हुन्छ भनेर चाहिँ।
यस्तो भयो क्या होइन झन्।
यो हामीले रेडिमेड ल्याएको वाला नि थोरै पातलो छ नि लेयर यसको होइन।
यसको
त्यो वाला फेरि अलि अर्को।
त्यो सायद अब होममेड भएर होला।
यो फेरि यत्तिकै पनि कस्तो मिठो लाग्ने क्या। क्रन्ची छ, एकदम मिठो। अनि यत्रो डल्लो पनि भओस् त, मुखमा कहाँ अट्छ हो कि नै? तर यो यत्तिकै मिठो छ भाइ, तर यस्तो झोलहरूसँग भन्दा नि नर्मली खाँदा पनि मिठो लाग्यो। मिठो हुन्छ न। म झन् यस्तो यो मटरहरू त मनै पर्दैन, झन् त्यही हाल्दैन। के अहिले हामीसँग टाइम नभएर घरमा बनाउनु, अनि हामीले पसलदेखि नै लिएर आएको, एकदम मिठो भयो। त्यो त्यहाँको पसलको दाइकोमा पनि मिठो पाइन्छ है।
हामी धेरै जसो त्यही मात्रै हो।
तर ओसेर मात्रै यस्तो भयो, यो धेरै अघि नै ल्याएको 1 घन्टा भयो क्या। सेटअप मिलाउँदा मिलाउँदा पुरै छोरा इष्ट भयो।
सेटअप मिल्न अलि मानिरहनु भएको छैन।
मेहनत धेरै गर भनिरहेको थियो, त्यही भएर भनिदिन्छु। यो कसरी खाने हो र? यस्तो ठुलो।
सानो गरौँ
तपाईँहरूले अर्कोवाला पानीपुरी खाएको देख्नुहुन्छ होला धेरै जस्तो होइन, के अरे अर्को आलुहरू त के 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 मिक्सवाला, अनि हाम्रोमा फेरि यस्तै पहिले यस्तै नै पाइन्छ के, त्यही भएर यहीवाला हो।
एकचोटि यो वाला ट्राई गरौँ है, कस्तो हुँदो रहेछ। पानीपुरी विथ चटपटे।
कस्तो भयो? मिठो हुन्छ।
ट्राई गरौँ न।
म सानोवाला खोजिरहेको क्या, मुखमै अटाउन्न। कति मिठो क्या है। यत्तिको मिठो त मैले घरमा पनि बनाउनु सक्दैन होला भाइ। तर मुकबाङहरू यताउति गर्दा त घरमै बनाएको धेरै खान्छ नि होइन, तर मसँग यत्तिको त छैन। मिठो।
चटपटे भन्दा पनि पानीपुरीको झोल मिठो एकदम।
तर मलाई नि के अरे के भन्न थाल्थेँ, तिमीहरूलाई धेरै जस्तो चटपटीहरू मनपर्छ ठिक, तर मलाई फेरि त्यति चटपटे ओ my God नखाई म बस्नै सक्दैन भन्दा छैन नि मेरो।
मलाई पनि त्यो चाहिँ हुँदैन।
किनकि के हो धेरै जस्तो कि चटपटे भनेपछि कति उस हुन्छन् है, मलाई त्यति मन पर्दैन चटपटे। अप्सनमा भने
एकदम मनै नपर्ने त होइन, तर एकदम डेली चाहिँ खान सक्दिनँ होइन, यति धेरै क्रेभिङ हुन्न, तर खाँदै नखाने चाहिँ होइन।
कतिवटा खाएँ साथी चम्चा पनि कति ठुलो र मुखमै नअटाउने, तर मलाई पनि त्यति मन पर्दैन। कतिवटा खाएँ।
चम्मच ठुलो, पानीपुरी ठुलो।
एकदम मिठो भयो।
उनीहरूले पछि टाइट गरेर बाँधेर बल्ल सोध्न पर्ने थियो नि, होइन?
अलिक गिलो गराउनु पर्ने थियो क्या। म त बेसन गिलो भन्थेँ, यो बेसन छँदैन।
अँ।
अन्त ऱ्यामेनहरू हुन्छ नि, मैले त अझैसम्म ट्राई गरेको छैन कि म त्यसको त्यो उसको त्यो सुपहरू हुन्छ नि, त्यो उसको चटनी के भन्छ त्यसलाई, त्यसको नि त्यो बास्नै मन नपर्ने।
मसला किन?
एकदम यति धेरै पिरो पनि खानुहुन्न क्या, त्यही भएर पनि होला।
मैले नि आजकल खान सक्दिनँ, पहिला चाहिँ एकदम खान्थेँ, आजकल त मैले पनि खान सक्दिनँ। खुर्सानी भयो भने यति चाहिँ खाने, त्यो स्पाइसीवाला चाउचाउहरू अझ खान सक्दिनँ।
धेरै पछि भेट्यौँ है हामी। आजभोलि उहाँले जब छोड्नुभयो, किनभने आफ्नो पढाइतिर ध्यान दिनलाई, त्यही भएर पनि। अनि भेटघाट त अहिले त्यति भएन हाम्रो, धेरै पछि भेट्यौँ।
एकछिनलाई मात्रै हो, मेरो पढाइ सकेपछि फेरि ब्याक हुन्छु म।
ओके, कस्तो अमिलो लागेको। हामी धेरै बोल्यौँ कि बोलेनौँ?
बोलेको त
यो हाम्रो फर्स्ट मुकबाङ हो, त्यही भएर नि कसरी बोल्छन् के गर्ने केही थाहा छैन, I don't know.
फर्स्ट हो के, केही थाहा छैन।
त्यही पनि गरिरह, यस्तै भइरह। त्यो रुचाइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आजकल मैले राम्रोसँग अलि डेली भ्लग एक दुई दिन, दुई तिन दिन, दुई तिन दिनमा हालिरहेको छु सकेसम्म। फेरि स्कुल सुरु हुन्छ नि मेरो, फेरि पाला त्यही हुन्छ। एकचोटि म क्यामेरा चेक गरेर, म एकैछिन चाहिँ क्यामेरा चेक गर्छु। म्यान आफै मुकबाङ आफै गर्नु पऱ्यो सबै। कसरी कस्तो कस्तो भएको भाइ।
अरूको मुकबाङ हेर्दा चाहिँ यति धेरै खाना कसरी खानुहुन्छ भन्ने जस्तो हुन्थ्यो होइन। खानु पनि हुन्छ, तर हामीलाई तिमी त धेरै भयो त।
हाम्रो फर्स्ट हो क्या साथी, त्यही भएर।
हो खै।
हाम्रो खाना खाएर त त्यो एक थाल भात खाएपछि अनि कहाँ हुन्छ त नि, हो कि न भन्नु त। अब च्यालेन्ज गरेको भए त स्योर सक्थेनौँ। अन्त हामीले के सोचेको थियौँ,
यो हाम्रो अहिले ऱ्यान्डम भिडियो मात्रै हो क्या, जस्ट कस्तो हुन्छ भनेर मात्रै गराएको अहिलेलाई। अब नेक्स्टमा चाहिँ हामी च्यालेन्जवाला भिडियो गराउने हो।
अझ हामीले आज त त्यो 100 पानीपुरी च्यालेन्ज गरौँ भन्ने कुरो भएको थियो। खाना अघि भर्खरै खाएर अनि फेरि म आएको यहीँको साथीहरू।
नसक्ने भएर मात्रै हो।
अनि फेरि दुईजना भन्दा पनि तिनजना भयो भने अझै रमाइलो हुन्थ्यो नि त होइन, त्यही भएर पनि।
किन हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले अब तिनजनाको च्यालेन्जवाला बनाउँछौँ।
वाह साथी,
मलाई यस्तरी मन पर्यो कि अहिले।
डरा लिएर हामीले बिजोग छ।
झन् पानी त तातो तातै रहेछ न झोल।
दाइले पहिला चटपटे बनाइदिनु भयो, अनि पछि बल्ल पानीपुरी बनाइदिनु भयो, त्यही भएर क्या। हामीले नि त्यो उस गर्नुपर्ने क्या, टिकटकमा देखेको थिएँ मैले भाइरल चटपटेवाला दाइको प्लास्टिकमा हालेर अनि यस्तो कसेर भन्नुहुन्छ नि, त्यस्तो गरेर बानेर ल्याउनु पर्ने थियो हामीले नि।
पिरो भयो। सकेन है।
सकिन्न सकिन्न साथी।
खाऊ न खाऊ साथी, तिमी फेरि किन हो? 500 भएको भए खान्थ्यौ किन? जसले खान्छ त्यसले पाउँछ भने पा।
यस्तो थियो क्या, खाना नखाइकन बा च्यालेन्ज भयो यसो खाना खाएर पनि फेरि यो पनि भनेको त नसक्नु नै हो नि त।
पिरो भयो। खाऊ।
पिरो हुन्न कि
कालै।
झन् यही झन् मिठो। हामी चाहिँ म
यस्तो यस्तो पानीपुरी देख्नु भएको छ अझसम्म कतै? स्पेसल धेरै मेहनत गरेर बनाउनु भएको पानीपुरी देख्न सक्नुहुन्छ यस्तो कालो उहाँले।
Thank you for
clap. र यो यत्तिकै पनि खानु, यत्तिकै भए पनि खाएर भ्याउन पर्छ क्या साथीहरू।
okay okay okay.
यो पनि खाऊ।
हामी चाहिँ दोकानमा के पानीपुरी खान जाँदाखेरि पहिला पहिला खान्थ्यौँ होइन, अनि पछि फेरि पानीपुरीको दाइलाई के अनि यत्तिकै चाहिँ पनि मिठो हुने के अरे होइन खान त पहिला त।
सुक्खा पुरी हो न
अनि फेरि जति एक प्लेट खायो अनि यत्तिकै मात्रै त के भन्छ यसलाई, पापडी मात्रै भन्छ न, यसलाई मात्रै त पछि फेरि दुई तिनवटा मागेर खाइदिने के, त्यस्तो गर्थ्यौँ।
पुरी। कस्तो मिठो छ साथी। झन् अरू त ठिक रहेछ।
नखानु
मिठो छ पिरो।
ढोपी भयो।
पिरो भए गर्मी पनि भयो। कसैले सोध्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला कि यो केटीहरूले के यस्तो कालो कालो खान भनेर न उस नहुनु होइन, यो पानीपुरी नै हो। तर योभन्दा यो मिठो हुन्छ नि हामीले बनाएको भए। म अलिक साह्रो नि, यो पनि नरम छ क्या होइन। यस्तै भइरहेको छ खाना नसकेर। यो तर धेरै होइन के, यति पनि भन्नुहुन्छ होला न, तर यो धेरै होइन हाम्रो लागि। तर पनि अब साइज हेर्नु न, साइज हेर्नु न, देखेरै थाहा हुन्छ। तर यो हाम्रो लागि धेरै
धेरै न धेरै भयो।
धेरै होइन भनेर न, तर हामीले खाना खाइसकेर हो क्या यो यस्तो हामीले अहिले उस भएको। तर फर्स्ट भिडियो थियो, अब हामीले बुझ्यौँ नि त खाना नखाइकनै गराउँदा राम्रो हुँदो रहेछ, सकिन्छ च्यालेन्जहरू गर्न भनेर। सब नेक्स्ट टाइम हामीले केही नखाइकन गर्छौँ भन्नेको। तर भात नखाँदासम्म त मनमै कस्तो के खुल्दुली खुल्दुली के नखाए जस्तो हुन्छ त। अनि भात त खानै पर्छ साथीहरू, यो पनि खानु पर्छ।
अलिक छिटै गरौँला के होइन? अहिले चाहिँ
11-12 बजीतिर।
खाना खाने टाइममा गरायो भने बल्ल हुन्छ।
सबैजनाले राम्रोसँग भिडियो हेरिदिनु होला, स्किप नगरिकन। अनि I know के अब साउन्डमा अलिक कमी आइरहेको छ होइन, त्यो पनि हामीले धेरै अलिक छिटै मैले सल्भ गर्छु। अनि त्यही हो, खासै झन् आज भने कतादेखि अलिक ठुल्ठुलो आवाज निक्लिरहेको छ मेरो मुखदेखि, नत्र यत्तिको आवाज पनि निक्लिन्थेन मेरोमा। मान्छे देख्यो भने त के डराएर हो क्या हो कि साथी, त्यो लाज लागेर कि होइन, अझसम्म त्यस्तो नबोल्ने भएर कि। अनि झन् चिच्चाएर बोल्छु भन्दा त झन् सुस्त आउँथ्यो आवाज। अनि आज त साथी भएर होला के जस्तो नलाग्यो। अनि फेरि अनि फ्यामिलीहरूले अनि साथीहरूले पनि अनि कम्फर्ट दिइरहेको छ नि त होइन, के हुन्न राम्रो बोल्यो हो राम्रोसँग गर भन्ने भए पनि, अनि त्यो भएर पनि मनमा हल्का ए राम्रै गरिरहेको छु।
सुरु सुरुमा त यस्तै हो नि त, अब बोल्न पनि जानिनँ, अनि भर्खर भर्खर सुरु गर्नेलाई त झन् केही नै थाहा छैन नि त।
म जस्तोलाई त एकदमै
अनि हुन त यति धेरै हामी दुईजना भन्दा उहाँलाई त धेरै नै गर्नुहुन्छ, त्यही पनि अब हामी पनि त कहिले पनि देखिन्न। अझ हामी त झन् एकदमै इन्ट्रोभर्ट के, एकदमै धेरै। अहिले उहाँ आएर मात्रै हो यतिको अलिकति अलिकति बोल्ने हेर्ने भएको, न त अन्त हामी चाहिँ त्यस्तो त्यो एकदमै यो अन स्क्रिन आउनलाई होइन, अनि फेरि अन स्क्रिनमा आएर उहाँसँग अब भिडियो जस्तै हामीले त अहिले त कतिवटा भ्लगमा त हामी छौँ नि त अहिले त, अनि त्यसमा चाहिँ अलिअलि यति यति थोरै थोरै गरी गरी मात्रै यतिको उहाँलाई हुन्छ नि त गर्नु भन्ने, अनि फेरि हामीले पनि गराउनुपर्छ गराउनु भन्ने, गर्न सकेको मात्रै हो, नत्र त होइन।
Thank you, thank you. जबरजस्ती। अनि यसो कतिले कतिले अनि सँगै सँगै भएको बेला साथी भिडियो त आएन है, गरौँ न गरौँ।
यस्तो खुसी लाग्ने रहेछ नि त अब।
ठिक छ। तर फ्यामिलीहरू पनि अनि साथ, अनि त्यही अनुसारको फ्यामिलीले पनि साथ दिनुपर्छ क्या। ए भिडियो बनाउँदैछ भन्दैमा होइन हे पर्दैन किन बनाउनु पऱ्यो यताउति गर्ने, आफूलाई पनि डिमोटिभेट हुने हुन्छ नि त। अनि फेरि हाम्रो त मेरो घरमा त अहिले त दाईहरू सबैले पनि अनि गरौँ होइन राम्रै भयो गरौँ, अझै बोलीमा हल्का उस हुँदैछ भन्दै हुन्थ्यो। त्यही भएर पनि म खुसीले मैले गर्दैछु।
गुड।
के कस्तो हुन्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु है। अब तपाईँहरू जतिको कमेन्ट गर्नुहुन्छ मलाई पनि त्यतै अनुसारको थाहा हुन्छ नि त होइन, मैले कतिको राम्रो गरेको छु कति नराम्रो गरेको छु, कुन कुनमा कुन कुन कस्तोरी बोलेको, कुन शब्द नराम्रो आइरहेको छ होइन, त्यस्तो सबै थाहा हुन्छ। त्यही भएर प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि मेरो फ्यामिलीले हेर्नुभयो भने नि यदि मेरो फ्यामिलीले हेर्नु भयो भने नि यो भिडियो हेर्नु त हुन्छ, अझै पनि हेर्दै हुनुहुन्छ भने नि कमेन्ट नगरिकन जानु त फेरि।
हेर्नुहुन्छ। फर्स्ट टाइम देख्नुभयो होला, वार्निङ दिँदै कमेन्टमा लाइक गर्नु भन्ने। हाम्रो त यही पनि धेरै भयो, सकिँदै सकिएन हो।
के
मुखबाङ भन्दा नि यहाँ त मुख बन्द भयो।
मुक्ति त हो क्या, यस्तो भयो क्या। ल्याउने बित्तिकै हामी यो पानीपुरी बनाउनु थाल्यौँ, अनि यो चाहिँ उस भयो, ओसिन लाग्यो, ओस्यो भन्दा पनि ओस्यो पनि भन्छ क्या। अनि त्यही भएर
चिसो भयो, हावा गयो नि त, अनि चिसो भयो क्या।
खासै मिठो मिठो भएन, पुरै ओसेर। न त यतिको कति मिठो थियो। पानीपुरीको 5वटा डल्ला सकिन्न जस्तो छ, सक्न पर्छ साथी।
सकिन्न साथी,
झोल पनि भ्याइयो भाइ।
भयो सकिन्न, लास्ट
खाऊ साथी खाऊ, चटपटे त खाऊ,
सक्दिनँ म, भयो।
चटपटे र यो खाऊ त कति मिठो रहेछ।
मुखबाङले मुख बन्द गरिदियो मेरो। कस्तो खाने पनि नसकिनु पनि।
एक त चिसो भइसक्यो, चिसो चिज पनि धेरै जस्तो खान सकिन्न क्या।
मलाई त धेरै नै भइसक्यो, एकदम भोक लागेको भए यो चिसो पनि रहन्थेन। हो कि रहन्थेन। अब खानै नसकेपछि त अब चिसो भए पनि तातो नै भए पनि सकिन्न।
सो गाइस अब हामीले खान सकेन, तुरिसक्यौँ हामी, यति हो, एक बाइट हो भाइ साथी, एक बाइट पनि आधी आधी।
लास्टमा मात्रै ल भ्याइदिउँ।
यो तिम्रो, यो तिम्रो, यो मेरो। यताउति त कुरै गर्नु छैन, मिठो एकदम मिठो छ, तर के भयो भने भ्याइयो के हो।
भयो, लास्ट भन्दा नै लास्ट भयो।
फिनिस। यस्तो छ नि हाम्रो पानीपुरीको यो झोलै भ्याइयो। त्यही भएर हामीसँग रहेको छ जम्मा 5वटा पुरी। अब यो पनि यत्तिकै खानु त।
Oh my God. आज त साथीले त मलाई त मुखबाङ अब कहिले नगराउने वाला वाला गराउनु।
नानीले यो भिडियो त यति धेरै खुलाउने रहेछन्, म त सक्दैन, म त आउँदैन भन्नुहुन्छ होला। के भयो माइक भएको कस्तो आउँछ भयो।
भयो साथी, 500 ml को पनि भ्याउन नसक्ने।
सो साथीहरू आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि कस्तो बोल्दा बोल्दा उता भयो। सो
मेरो साथीको च्यानललाई लाइक सब्सक्राइब गरेर अगाडि अझै धेरै बढाइदिन सहयोग गर्नु होला सबैले। हस् त, धन्यवाद।
बाई बाई। प्लिज कमेन्ट गरिदिनु अनि यो भिडियो फुल हेरिदिनु होला। Bye bye, see you next video.